Hello and namaste guys, welcome back to my new vlog. My name is Sandeep Basnet. I am from KTM. अहिले चाहिँ KTM हो guys. I hope हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला गाइज। हामी यता सबै सन्चै आरामै छ। म अहिले चाहिँ मैले होटलमा काम गर्ने होटलको जस्ट माथि पुगिरहेको छु। यहाँदेखि यस्तो देखिन्छ है गाइज। अहिले फाइनली अहिले काठमाडौँको मौसम चाहिँ यस्तो भइरहेको छ। बिहान अहिले 6 बजिरहेको छ। म मर्निङ वर्कको लागि माथि गएको थियो गाइज। यहाँदेखि चाहिँ ग्रिन बेलको छत, ग्रिन बेल मोमो एन्ड रेस्टुरेन्टको छतदेखि चाहिँ यस्तो देख्छ है अहिले। यहाँदेखि चाहिँ म अघि 6 बजी चाहिँ मर्निङ वर्कको लागि आज छिटो उठेर यहाँ माथि गएको। आज गाइज फाइनली त्यो के हो भनेपछि आज म होटलमा काम गर्छु नि, होटलमा जब गर्छु नि। फाइनली गाइज मैले होटलको जब छोड्दैछु केही टाइमपछि। आज केही टाइमपछि भन्दा अब सधैँको लागि ग्रिन अब होटलको जब छोड्दैछु। होटलमा जे गर्छु नि कुक गर्छु होइन गर्नु त, तर मैले चाहिँ होटलको जब छोड्दैछु फाइनली। त्यसैले चाहिँ आज मैले अहिले उठेको, आज भोलि त होइन सरी, मर्निङ वकको लागि अहिले उठेको। फाइनली माथि छतमा गएको यताउति हेर्नलाई। बिहान म छिटो उठ्दिनँ, हल्का ढिलो उठ्थेँ नि, आज चाहिँ छिटो उठेको गाइस। यतातिर यस्तो भइरहेको है, अनि यतातिरको मौसम चाहिँ यस्तो भइरहेको पुरै। यो चाहिँ यता माथि साइड चाहिँ सिरायो गाइस, यता देखिरहेको। यस साइड चाहिँ वसुन्धरा साइड हो है। यस्तो भइरहेको छ, बबाल भइरहेको छ गाइस। त्यो जे होस्, त्यसैले माथि म यसो घुम्न लागेको। फाइनल्ली गाइस केही टाइमपछि म होटलमा काम छोड्दैछु। आज के गर्दैछु भनेपछि मैले हाम्रो सम्झनाको लागि हुन्छ नि, साथीहरूसँग काम गरेको यताउति त्यसको सम्झनाको लागि चाहिँ उ गर्दैछु गाइस। के गर्दैछु भनेपछि आज हामीले जब गर्छ नि जुन अब 7 बजेदेखि बेलुकी 9 बजीसम्म जस 14 घन्टा जब गर्छु किनभने होटलमा, होटल लाइनमा होइन। त्यसको चाहिँ साथीहरूसँग बसेको यताउति। आज चाहिँ मैले भिडियो बनाएको थिएन नि, हाम्रो जब गरेको चाहिँ त्यो भिडियो बनाउँदैछ गाइज। किनकि पछि अब गएपछि नि अब छोडेपछि सम्झना हुन्छ नि, ए मेरो साथीहरूसँग यसरी काम गर्थ्यो मेरो दाईहरूसँग भन्ने हुन्छ नि। त्यसैले चाहिँ मैले त्यहाँ आज हाम्रो बिहान 7 बजीदेखि अहिले 9 बजीसम्म चाहिँ आज हाम्रो पर्सन हाम्रो वर्क गरेको हाम्रो बबाल हुन्छ। जस 300-400 प्लेट मोमो बनाउँछ नि, अब त्यसको चाहिँ भिडियो बनाउँदैछु गाइज। आज मैले फर्स्ट टाइम चाहिँ कहिले पनि बनाएको थिइनँ त्यो त्यति लङ भिडियो, किनकि लङ भन्दा हामीले काम गरेको, हामीले जुन काम गर्छ नि त्यसको भिडियो बनाएको थिएन। आज त्यो बनाउँदैछु गाइज, किनकि त केही टाइमपछि फाइनल्ली सधैँको लागि होटल लाइन छोड्दैछ नि गाइज। किन छोड्दैछ नि म पछि भन्छु। फाइनली होटल लाइन छोड्दैछ, त्यसैले चाहिँ आज हामीले काम गरेको बनाउने छ गाइज। जुन हामीले अहिले 7 बजीदेखि 9 बजीसम्म गर्छ, जुन हामीले मोमो बनाउने अनि कुक नै गर्छ त गर्नु त, तर 14 घन्टा हुन्छ नि। अब हामी जस्तो जस्तो अब उमेरमा अब खाने बस्ने डुल्ने उमेरमा 14 घन्टाभित्रै बसेर त काम छैन गाइज होइन। त्यसैले चाहिँ होटल छोड्दैछ गाइज फाइनल्ली मैले केही टाइमपछि, महिना नै आउँदैछ, म केही महिना होइन दिन नै आउँदैछ। अब फाइनल्ली यहाँदेखि चाहिँ म सल्यान हुन्छु। अहिले चाहिँ माथि गएर आएको गाइज वर्कको लागि, मर्निङ वकको लागि। त्यस्तो भइरहेको छ यतातिर चाहिँ। यो चाहिँ ग्रिन बल मोमो एन्ड रेस्टुरेन्टको माथिदेखि है। ल त गाइज टाटा बाई बाई। अब चाहिँ तल जानुपर्ने हुन्छ, हाम्रो काम नै सुरु हुन्छ अब 7 बजीदेखि। त let's go guys. यतातिर चाहिँ हाम्रो मान दाइले, ल मान दाइ ठिक छ? यतातिर चाहिँ हाम्रो मान दाइले बिहान उठेर तिल पिसेको गाइज मेसिनमा, यसरी तिल पिस्दै हो। अहिले 6:45 भएको छ। अस्ति हेर्ने के भएको थाहा, यसरी मोबाइल हेर्दै तिल पिस्दाखेरि यहाँ इयरफोन छ नि, त्यो चाहिँ सिधा यसमा छिर्दिएछ कि, यसरी चाहिँ मुनि झिक्लिदिएछ कि, झन्डै अरू चिज परेको भए के हुन्थ्यो होला क्या। अहिले चाहिँ बिहान 6 बजी चाहिँ यस्तो मान दाइको चाहिँ यहाँ काम गर्ने हुन्छ। मैले चाहिँ यहाँभित्र चाउमिनहरू थाप्नुपर्ने हुन्छ। अहिले यता चाहिँ होटलभित्र हो त किचनहरू चाहिँ अहिले यस्तो छ त गाइस, यस्तो छ। यता मोमो डेक्चीहरू छ, त्यो एउटा चाउमिनको पानीको लागि, एउटा माडाको लागि, त्यो चाहिँ अहिले यहाँ तताउनु पर्ने हुन्छ गाइस। यता उता होइन किचनको चुल्हा चाहिँ त्योहरू तताएर अनि चाहिँ सब्जी ल्याउनु बाहिर निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ अलि उनीहरू त अँध्यारो हुनु 6-7 बजिसकेको छैन नि, त्यसैले हाम्रो 7 बजीदेखि ड्युटी हो। बिहानै उठेको थियो, योहरूलाई चाहिँ काम बसाइदिन्छ गाइज। यहाँ 7 भयो होइन, त्यसले चाहिँ यता चाउमिन भन्दैछ, यतातिर माडा भन्दैछ। माडा बोइल गरेर आएको कि चाउमिन बोइल गरेर आएको, माडा नि बोइल गरेर आएको टुक्राउनलाई। यता हुने होला छ गाइज प्याज कटिङ। यहाँ हाम्रो राई दाई, राई दाईले बाँड्दै हुनुहुन्छ प्याज दुई भाइलाई, बस्यो दाईलाई राई दाईलाई। यता मेरो साथीले फाइनली पिठो थिच्दै खिचिङ खिचिङ। अहिले 7:30 बजी उठेको है, म चाहिँ 6 बजी उठेको। यस्तो हुँदैछ गाइज यतातिर किचन। यो चाहिँ किचनको लागि हुँदैछ प्याजहरूले चाउमिनहरूको लागि। यता चाहिँ मेरो काम भइरहेको अहिले, चाउमिन बोइल गर्ने र माडा बोइल गर्ने।
त्यसपछि चाहिँ हुन्छ पिठो रेडी भएपछि पिठो थिच्नुपर्ने हुन्छ गाइज। गाइज हाम्रो चाहिँ यता पिठो थिचेको होइन, एउटा चाहिँ रेडी भइसक्यो, एउटा रेडी हुँदैछ। मेरो साथीले थिच्दै हो, मैले प्लास्टिक ल्याएर आएँ। अब फाइनली बनाउनु पर्ने हुन्छ यता चिया स्टाफहरूको लागि। यता अघि बनाएको 3 प्याकेट चाउमिन त्यो हुँदैछ गाइज। यसरी हो होइन, खासमा हो भने पिठो थिच्दैछ हाम्रो अन्जान सरले काट्दै हो। अब हाम्रो अन्जान सरले टर्की जानेवाला मान्छे भनेको है। यति भएर यो को होला,
बौला एक नम्बरको बौला
कसको सोल्टी। हामीले चाहिँ यहाँ पिठो सिठो सबै काटिसक्यो होइन। यहाँ चाहिँ 4 प्लास्टिक भएको छ, यो सबै मोमोको लागि 4 प्लास्टिक, अनि यहाँ एक प्लास्टिक छ 5 प्लास्टिक, टोटल 3000 पिस करस हुन्छ क्या। अनि 300 पिस करस हुन्छ, एउटा एक प्लेटमा 10वटा हुन्छ नि। त्यसरी गर्दा गाइज अब फाइनली आज चाहिँ बनाउनु पर्ने हुन्छ। अब झाडु साडु लाउँछ गाइज होइन, हामीले छिटो छिटो मोमो बनाउनु पर्ने हुन्छ। आज मोमो छैन हतार हतारमा। हाम्रो यता हुनुहुन्छ हाम्रो कुन दाइ रे, भस्मे दाइ, ए भस्मे दाइ,
मेरो भयो नभए नहोस्।
भस्मे दाइ हो, भस्मे दाइ होइन। अब हाम्रो यहाँ काम साम सकेर छिटो आज चाहिँ इमर्जेन्सीमा छिटो बनाउनु पर्ने हुन्छ कि मोमो चाहिँ छैन, हिजो पुरै भ्याएको छ। ल गाइज रेडी भइदिउँ कामतिर होइन। फाइनली यति भइसक्यो गाइज होइन मोमो होइन, एक जाली भर्यो, एक जाली होइन दुई जाली भर्न आँट्यो। अब हाम्रो खाना पकाउने टाइम नि हुन आँट्यो। यसरी हो 3जनाले बनाइरहेको छ गाइज, भरेसम्म 3जनाले नै हो। कति प्लेट बनाउँछ रे दाइ भनिदिनु त?
4000 पिस,
हेलो
4000 पिस, 4000 पिस गरिदेऊ न रे।
300 प्लेट, 300 400।
हाम्रो यहाँ तिनजना
यस्तो भएर गाइज यतातिर होइन यति हुँदैछ। यो बफ मोमो चाहिँ सकिन लागिसक्यो, बफ मोमो पुरै 2 जाली बनिसक्यो। अब यो राखेपछि 3 जाली हुन्छ, त्यसपछि खाना पकाउनु पर्ने हुन्छ गाइज होइन।
मोमोको डल्ला
भरेसम्म नै बन्छ नन स्टप, 4जनाले हो खासमा।
बस मोमोको डल्ला।
हाम्रो साथी अन्जान चाहिँ 3 बजीसम्म मर्छ हो।
Nepali famous food.
Nepali famous food momo बनिरहेको छ। त्यही त। यो हाम्रो अन्जान उसले चाहिँ 3 बजेसम्म हो, 3 बजेसम्म बस्ने, त्यसपछि चाहिँ हामी 3जना मात्र हुन्छ। दाइ उता किचनमा कुक गर्ने, हामी 2जना चाहिँ मोमो बनाउने नन स्टप। यसरी मिलाउने हो होइन। यता माथिको जाली नि भइसक्यो, बनाउने चाहिँ बनाएको बनायो हो गाइज। 11 बजिसक्यो, भात चाहिँ पकाउने बेला हुनु लागेको छ। अब अर्को जाली नि भर्नुपर्छ। एक किमा सकेपछि चाहिँ अब अर्को किमा आउँछ होइन, केही टाइम लाग्छ। अब चाहिँ यो सकाएर चाहिँ फेरि भेज बनाउनु पर्ने हुन्छ हामीले। मोमो चाहिँ यही हो गाइज, 3000 पिस त दिनमा करस नै हो होइन। गाइज अहिले चाहिँ दिउँसोको 11:30 भयो है। अहिले चाहिँ यता म तरकारी पकाउँदैछु, दाल पकाउँदैछु, भात पाक्यो। यतातिर हुँदैछ हाम्रो काम। मोमो अहिले राई दाई मात्र एकजनाले बनाउने, अहिले यति पनि राख, यति बनाएर राई दाई माथि केही सामान ल्याउन यतातिर भइरहेको छ, यतातिर भइरहेको किम, यतातिर भइरहेको अचार। के देखाउँछु रे यहाँ बफ हो रे, बफ। यसो शरीर हेर्दा त यस्तो चारवटा सँगै हानिदिनु दाइ हो, तर यो धेरै नआएर मात्रै यति हान्नु पऱ्यो होइन। उता हनुमानजनले चाहिँ यता अचार बनाउँदै हो, हामी चाहिँ यता तरकारी बनाउँदै हो। अहिले आफ्नो आफ्नो सिस्टम अनुसार काम भइरहेको गाइस। यता चाहिँ हाम्रो राई दाइ चाहिँ माथि अहिले मोमो बनाएर केही सामान ल्याउनलाई माथि हो। त्यसो भइरहेको गाइस। खाना राख्ने चाहिँ फेरि यता खाना पकाएपछि त्यसपछि खाना राख्ने चाहिँ यता हो।
के हो भाइले त भरपुर बेइज्जत हाल्ने यहाँ।
गाइस खाना नि पस्किसक्यो होइन, खाना खानलाई रेडी भइसक्यो हाम्रो अन्जन सर। हाम्रो यतिजना चाहिँ 3-4, अहिले चाहिँ 5जनालाई मात्र हो, फेरि त्यो फुचीहरूले अहिले खाँदैन होइन, हामी 5जनाहरू मात्र हो, त्यो अरूलाई राख्दैन अहिले खान्छ उनीहरूले एकछिन पछि राखेर।
डढिहालेछ नि मलाई त।
डढिहाल्यो रे, डढेको केही चिज नै छैन हो, खुर्सानी बाहेक।
डढेको त झन्।
फाइनल्ली होइन यहाँ 2 नबज्दै चाहिँ यति मोमो बनिसक्छ है। यहाँ यो चिकन 2 जाली भयो है, यता बफ 1 जाली, अनि बाहिर नि 1 जाली गइसक्छ। अनि त्यसपछि यहाँ माथि 1 जाली भन्छ गाइस। अहिले आनीभित्र छ, यता हो यता हो। त्यसो भने यता 4 प्लास्टिक थियो नि, 4 प्लास्टिकमा 2 प्लास्टिक सकिसक्यो कि, 2 प्लास्टिक झन्डै सक्यो भनौँ न। यता चाहिँ अब यति हो, यता नि छ यति यति हो गाइस भन्दैछ। भरेसम्म चाहिँ 3000 पिस खरस हुन्छ यस यति एरियामा गाइस। अहिले 2 बजीसम्म नै यति भनिसक्छ कि यहाँ यता बन्दैछ हेर्नुहुन्छ, यहाँ रोटी यसरी यहाँ थुप्रिन्छ, यता बसेर बनाउने गाइस। यसरी बनिरहेको छ है। यतातिर मोमो खाने बेला टुक्को टुक्को दिएर आइहाल्नु, यहाँ बोनस नि छ भन्न नमिल्ला। हामीले चाहिँ फाइनली गाइस हामीले चाहिँ अहिले 7:30 भयो, 7:30 बजे चाहिँ मोमो सकायो बिहानदेखि ननस्टप हानेको। 7:45 छोडिदेऊ न, 7:30ले काम चलाउँ न।
7:45 भएछ गाइज होइन। अब हामीले चाहिँ यता सकायो, अब हामीले खुर्सानी केलाउनु पर्ने हुन्छ गाइज। यता खुर्सानी सोर्सानी लसुन अलिकति बचेको काम। यता हाम्रो राई दाईको चाहिँ अर्डर छ, टन्नै सिमोमाहरू अर्डर छ है। यस्तो भएर चाहिँ यता बिहान बिहान उसिनेको चाउमिन दुईजना चलिरहेको छ होइन दाइहरू। बिहान चाउमिन उसिनेको चाहिँ यति सकेर यति भयो गाइज। यस्तो भएर यता अब हाम्रो लास्ट काम भनेको चाहिँ खुर्सानी केलाउने र प्याज केलाउने हो गाइज। त्यसो भएर चाहिँ किचनमा बिहान चाहिँ निकै सुनसान थियो, अहिले चाहिँ 5-6 जना हुन्छ है, 5 जना हुन्छ। हामीहरू नर्मल्ली हामी 4-5 जना हुन्छ। अब हाम्रो काम चाहिँ यो सुरु गाइज। हामीले त काम साम सकायो होइन। अब मोमोहरू त रोक्यो यतातिर, फाइनल्ली किचनतिर केही काम नै रोकेको छैन, किचनको काम रोक्दैछ है। अझ चाहिँ हामीले यहाँ लाउनु पर्ने भयो झाडु पुच्छा लाउनु चाहिँ बाँकी भयो कि, अरू सबै त मोमोहरू रोकिसक्यो। 9 बजे नि, अब 9 बजे चाहिँ क्लोज। अब यतातिर आउँदैछ गाइस सबै हाम्रो यहाँ झाडु लाउँदैछु मैले, अहिले पुछा लाउनु पर्नेवाला नै छ मैले होइन। यहाँ दाइले यता सफा गर्दै हो, मेरो दोस्त यता चिया खाँदै हो, सफा सफा नगरेर बसेको अनि जाँड सरकार यहाँ गरेर बसेर भनेर यस्तो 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 भएर गाइस। रक्सी लगाइसक्यो भनेको सुनेको भन्दै ल गाइस फाइनल काम फाइनल भन्दै भन्दै अब यहाँ 9 बजिसक्यो। यहाँ अलिकति काम पनि छ, यस्तो भएर यतातिर चाहिँ समस्या यही छ गाइज। अहिले यहाँ 9 बजेपछि घोट्ना धस्न थालिहाल्ने हो गाइज।
के धेरै माया
यस्तो भएर चाहिँ बाख्राको खोर जस्तो, यसलाई अहिले मान्छेको खोर जस्तो बनाउनु पर्छ होइन यसलाई धसेर। हाई गाइज, हाम्रो कामहरू त अझै सबै सक्यो है। अहिले आजलाई क्लोज भइसक्यो सबै। अब यहाँ खानाहरू पाक्दैछ गाइज, खाना पकाउनु मात्र बाँकी छ, खाना पकाएर खाना खानु मात्र बाँकी छ। यता जति यति पाक्छ। भस्मिँदैन अझै मलाई। दाइको नाम चाहिँ भस्मे है, भस्मे फेरि भस्मेको राख्नु विशेष यहाँ कारण नै छ कि कुनै विशेष रहस्य छ कि भनौँ न। जस हाम्रो त्यहाँ दाइहरूको नाम चाहिँ ख्यामे ख्यामे के ख्यामे होइन, तर हामीले भस्मे निकनेम राखेको कि यहाँ जिस्किनु लागि। त्यसो भएर अहिले दिउँसो खाना पकाउने जिम्मा चाहिँ मेरो गाइज। अनि अहिले भरे
पुगेन हो सेरे, पुगेन हो सेरे,
हेर्नु गाइज, यहाँ के भोलिलाई भनेर के बचेको मोमो राखेको, दाइले सबै सकाउने। पेट देखायो भने दाइ कत्रो छ नि अबुई, यस्तो यदि मोमो खाएर भएको दाइ गाइज त्यत्रो होइन,
पुगेन हो सेरे, पुगेन हो।
सब विदेश जान लाग्यो गाइज।
टर्की जाने, टर्की टर्की।
टर्की जाने मान्छे हो, टर्की जाने। अब नेपालमा बसेको अब खानु पऱ्यो केही टाइम त रमाइलो गर्नु पऱ्यो होइन गाइज। त्यसो भएर चाहिँ अहिले बिहान दिउँसो चाहिँ मैले खाना पकाउँछु, त्यसपछि अहिलेको टाइममा चाहिँ माने दाइले खाना पकाउँछु गाइज होइन। फाइनल्ली माने दाइले खाना पकाएर अब हामी खाना अहिले खाना खाने धेरै हुन्न, 2-3 जना मात्र हुन्छ फेरि अहिले खाना खानु चाहिँ, दिउँसो खाना चाहिँ धेरै हुन्छ गाइज।
पानी पानी भइहाल्छ झन् अलिकति हाल्न लाग्यो।
तिम्रो बुबु जस्तै पातलो गाइज।
के भन्छ अब यो?
दुध हालिदेऊ न, प्याकेट छैन त्यसो भए खाऊ।
दुध छैन। पनि खान्छ यार।
ढङ्ग ढङ्ग ढङ्ग
अलिकति हाल्दैन भयो
अलिकति दुध बच्यो थियो गाइज, चिया पकाउनलाई अलिकति पानी हाल्छ भनेर जारबाट भत्तै खाने हेरेर छैन र यसमा।
छैन कि अघि
यता नि भ्याएर रहेछ फेरि दुध नत्र एउटा निकालेर हालिदिनु हुन्छ।
पातलो पानी।
श्याम चौलानी चौलानी नि हुन्छ, सेतो हुन्छ होला धेरै मिच्यो भने। नि खाना पकाएर खाने या मानबहादुर तामाङहरू माने दाई, माने दाई खाना खानामा यहाँको टप हो गाइस। र माने दाई जस अहिले चाहिँ माने दाईले पकाउनुहुन्छ खानाहरू। अहिले दिउँसो चाहिँ म पकाउँछु। यतातिर यो बचेको सामानहरू चाहिँ अहिलेलाई स्टक राख्छ गाइस। यतातिर चाहिँ खानाहरू पस्किन्छ हामीले राख्छ। किचन दिउँसो चाहिँ अलि भिडभाड हुन्छ यो किचन लाइन, अहिले चाहिँ हुन्न गाइस। अहिले हामी स्टाफहरू जति छ नि त्यतिहरूलाई मात्र हो कि। ल गाइज हाम्रो चाहिँ फाइनल्ली खाना नै रेडी हुन भइसक्यो। अब खाना लाग्यो है। आज मेरो यही थियो गाइज, सोचेको थियो कि अब म लास्ट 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 जस्तै टाइममा पनि होटल लाइनमा धेरै अब काम गर्दिनँ, म होटल लाइन सधैँको लागि छोड्दैछु नि। त्यसको लागि चाहिँ मेरो जुन दाजुभाइ साथीभाइहरू सब मिल्ने मिल्ने छ नि यहाँ पहिलेदेखिको साथ गरेको, त्यसैले गाइज यति नै राख्नु। त्यसैले के गरेको भने चाहिँ अब धेरै टाढा गएपछि अब छुट्टियो नि कहिले याद हुन्छ नि, हेर्नलाई हुन्छ नि, त्यसको लागि सबै साथीहरूसँग दाजुहरूसँग बनाएको भ्लग गाइज आज हामीले काम गरिरहेको। सरी गाइज एउटा कुरो चाहिँ किनकि कसरी भन्दा मैले धेरै काम गरेको यसो उति देखाउन मिलेन नि, मिल्दैन नि, किनकि धेरै नै बिजी हुन्छ कि म त तिनजनाले 3000 पिस क्रस गर्नुपर्छ नि, त्यसैले त्यति भ्याउँदैन गाइज, बिजी नै हुन्छ हो क्या, बिजी हुँदा धेरै बिजी नै हुन्छ, त्यसको लागि त्यति चाहिँ भ्याएन। जस यति साथीहरूसँग चाहिँ जस जहाँ गए नि अब पहिले हामीले यस्तो गरेको थियो भन्न र हेर्नलाई हुन्छ नि, साथी दाजुभाइहरूसँग छुट्यो नि, त्यसको कारणले चाहिँ आज भ्लग गरेको गाइज। के कसो भयो होइन, हाम्रो भ्लग लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला गाइज। भ्लग त अपलोड गर्न पाएन, कन्टिन्यू हुनु पाएन, किनकि म बिजी छु आजभोलि, दिनभरि बिहान 7 बजीदेखि 9-10 बजीसम्म म बनाइरहेको हुन्छ, बिजी नै हुन्छ गाइज। त्यसैले आज फाइनल्ली मेरो फेभरेट लटेको साग नै बन्दैछ खाजाको लागि। त ल गाइज, टाटा बाई बाई, अर्को नेक्स्ट भ्लगमा भेटौँला। Thank you so much for watching this video guys. केही टाइम पछि अर्को भ्लगमा छिटै भेटौँला, छिटोभन्दा ढिला नै हुन्छ हुन त, किनकि म कन्टिन्यू हुँदैन नि, किनभने चाहिँ आज बिजी हुन्छ केही टाइममा, त्यसपछि चाहिँ कन्टिन्यू हुन्छ गाइज। केही टाइम पछि भेटौँला गाइज, टाटा बाई बाई, आफ्नो ख्याल गरिदिनु होला।